कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको दोस्रो महिना यानि जेठको महिनामा के कस्तो रहला त? सूर्य आदि नवै ग्रहहरूको प्रभावले तपाईको राजनीतिकदेखि व्यापार, व्यापारदेखि भाग्य, भाग्यदेखि लाभ र लाभदेखि विदेशसम्मको यात्राहरू के कस्तो रहलान् त? पढाइ लेखाइ क्षेत्र, भाग्य भविष्यसँग जोडिएका क्षेत्रहरूमा के कस्तो लाभ रहला त? काल पुरुषको चौथो राशि यानि कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? करिब 10 क्षेत्रहरूमा पूर्णतया लाभ प्राप्ति हुँदैछ भने करिब 5 क्षेत्रहरूमा विशेष गरेर सङ्कट र साथसाथै विक्रम सम्वत 2083 साल जेठको महिनाको सबैभन्दा उत्कृष्ट राशि भनेर पनि कर्कट राशिलाई लिने गर्दछौँ। तपाईको आय आम्दानीको क्षेत्र, रोजगारको क्षेत्र, सन्तान सुखको क्षेत्रदेखि लिएर पढाइ लेखाइ क्षेत्रसँगको सम्बन्धित क्षेत्रहरू पनि एकदम सक्रिय रहनेछ, एकदम मजबुत रहनेछ। किनभने तपाईको एकादश भावमा सूर्यको प्रभाव रहेको छ। सूर्य जब तीव्र गतिका कारक ग्रह जुन सूर्य एकादश आयसँग जोडिन्छन् भने तपाईको कर्मिक रूपमा तपाईको आर्थिक चुनौतीहरूलाई पनि, आर्थिक सङ्कटहरूलाई पनि आर्थिकतामा अझै वृद्धि गर्न सक्नुहुनेछ। आर्थिक परिपाटो एकदम राम्रो बन्नेछ। धन पैसाहरू पनि तपाईँले मनज्ञ रूपमा प्राप्ति गर्ने एउटा वातावरण पनि तपाईँको लागि विशेष गरेर बन्नेछ मित्र अनि महानुभावहरू, कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। तर तपाईँको सुखसँग र तपाईँको धनसँग जोडिएका विषयवस्तुहरू जो जति रहेका छन् तीमा तपाईँले पूर्णतया लाभ प्राप्ति गर्दै हुनुहुन्छ र कुन कुन 10 क्षेत्रहरूमा लाभ हुँदैछ र कुन कुन क्षेत्रहरूमा हानि हुँदैछ र के कस्ता सावधानी अपनाउनु पर्दछ त भन्ने विषयहरूमा भने म अन्तिमसम्ममा भने यसै प्रस्तुतिमा म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि अवश्य गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा आनन्दता, सुख भने अवश्यमै प्राप्ति गरून् मित्र अनि महानुभावहरू। कर्कट राशि आफैमा भावनाको राशि भनेर पनि भन्न सकिन्छ। भावनाको कारणले गर्दा जीवनहरूमा दुःख प्राप्ति गर्ने, जीवनहरूमा कष्ट प्राप्ति गर्ने राशि पनि हो र जीवनमा सबैभन्दा धेरै प्रेममा धोका खाने राशि भनेर पनि कर्कट राशिलाई लिने गर्दछ। तर धेरै व्यक्तिहरू कर्कट राशि भएका एकदम जुन भावनामा बग्ने खालका हुने गर्दछन्, कसैको दुःखलाई देख्न जुन सक्दैनन्, जसको प्रभावले गर्दा आफै नै सकिएर खिन्न भएर जाने गर्दछन्। यिनीहरूसँग त पैसा धेरै हुन्छ, तर पैसालाई राम्रो ठाउँहरूमा यिनीहरूले खर्च गर्न जान्दैनन्, जसको प्रभावले गर्दा उनीहरूले प्राप्ति गरेको त्यो पैसालाई पनि हामीले यथोचित र यथोस्थानहरूमा हामीले राख्न सक्दैनौँ मित्र अनि महानुभावहरू। जुन अब म ढिला नगरेर ती विषयवस्तुतिर म जाँदैछु, जुन सबैभन्दा पहिले रहेका छन् अपर्च्युनिटी अथवा तपाईँलाई पूर्णतया जुन लाभका क्षेत्रहरू कुन कुन क्षेत्रहरूमा तपाईँको विशेष गरेर लाभ रहनेछ भन्ने विषयहरूमा विविध छन्। तपाईँको लागि आय भयो, बिआई भयो, विदेश भयो, सन्तान भयो, यी हरेक क्षेत्रहरू छन्। तर पनि यी हरेक क्षेत्रहरूबाट तपाईँले लाभ नमिल्न पनि सक्दछ र कुन कुन क्षेत्रहरूमा लिने गर्दछन् र तपाईँको पेसा व्यवसाय के हो, धन्दा के हो, त्यो क्षेत्रहरूमा पूर्णतया लाभ मिल्ने योगहरू पनि बनिरहेको छ। र प्रेम जीवनमा सुधारता, तपाईँको प्रेम जीवन, वैवाहिक जीवनहरू जो जति रहेका थिए घम्सा घम्सी हुन्थ्यो, श्रीमान श्रीमती बीच झै झगडाका योगहरू यदि बन्थे भने अब तपाईँको लागि भने राम्रो समधुर सम्बन्ध बन्ने योगहरू पनि बनिरहेको छ। र पुराना मनमुटावहरू हट्नेछन् भने नयाँ प्रेम सम्बन्धहरू, प्रेम जीवनहरू र नयाँ सुखका बाटोहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ र तपाईँको लागि एउटा राम्रो अवसर, राम्रो समय पनि तपाईँको लागि जेठको महिनामा उपस्थित भएको छ। व्यक्तिहरूको आत्मबल, आत्मऊर्जा र आत्मज्ञान र आत्मसन्तुष्टि प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। आफूले गरेको कर्मले मैले मसँग भएको जुन क्षमता अनुसार, मसँग भएको योग्यता अनुसार मैले गरेको कर्मको फल मैले यति नै प्राप्ति गर्नुपर्छ भनेर आफूले गरेको कामप्रति गौरव गर्नु, कामप्रति अझै पनि जुन विश्वास गर्नु र आफैले आफैलाई धन्यवाद दिनु, यो भनेको हरेक व्यक्तिले गर्न सक्दैन। त्यसैले त्यस्तो एउटा महान विचार भएको राशि रहेको छ जुन कर्कट राशि र कर्कट राशिलाई पनि विशेष गरेर आत्मविश्वास, आत्मऊर्जा पनि अझै थपिएर जाने गर्दछ, बढेर जाने गर्दछ। र दाजुभाइको प्रेमहरू, सहयोगहरू र सद्भावहरू पनि बढेर जानेछ अथवा परिवारका ठुला सदस्य दाजुभाइहरूबाट आर्थिक तथा नैतिक समर्थनहरू पनि मिल्नेछ।
आर्थिक धन क्षेत्रहरू पनि आर्थिक यदि तपाईँको कमजोरी पक्ष आर्थिकको रहेको छ भने त्यो कमजोरी पक्षलाई मेटाउनको लागि भने परिवारजनहरूबाट नै त्यो समस्याको समाधान बन्नेछ, जो तपाईँको लागि एउटा उत्कृष्ट हो। एउटा सम्बन्ध पनि एउटा राम्रो भयो, तपाईँको एउटा समस्या पनि टर्यो। त्यसैले आर्थिक सहयोगहरू दाजुभाइहरूबाट प्राप्ति गर्नु भनेको सबैभन्दा ठुलो कुरा रहेको छ। र प्रविधि र पेसा क्षेत्रहरू र साथसाथै नयाँ ग्याजेट खरिद अथवा प्राविधिकहरूको प्राविधिक लाइनहरूमा कामहरू गरिरहेका व्यक्तिहरू, ओभरसियर, सब ओभरसियर र टेक्निकल क्षेत्रहरू, IT electronic क्षेत्रहरूसँग सम्बन्धित अध्ययन गरिरहेका, अध्यापन गराइरहेका व्यक्तिहरूका लागि पनि लाभ प्राप्ति गर्ने र नयाँ प्रविधिको एउटा रिसर्च अनुसन्धानहरूले पनि नयाँ चिजहरूको एउटा आविष्कार गर्ने, अन्वेषण गर्ने पनि योगहरू पनि यहाँ बनिरहेको छ, जसलाई हामीले प्राविधिक क्षेत्र पनि भनेर भन्ने गर्दछौँ। र अब पढाइ, लेखाइ, सिकाइ भन्ने यी पढाइसँग जोडिएका कुराहरू, तपाईँको विचारसँग जोडिएका कुराहरू, पढाइ लेखाइहरूमा पनि विशेष गरेर प्रगति, विद्यार्थीहरूका लागि एकाग्रता बढ्ने र प्रतिस्पर्धात्मक परीक्षाहरूमा सफलताको अथवा सफलता मिल्ने समय रहेको छ र पढ्ने पनि राम्रो वातावरण बन्नेछ र साथसाथै पढाइ लेखाइ एकदम राम्रो बनिरहनेछ। तपाईँले लगनशील भएर मैले पढ्नु पर्दछ, पढेर नै मेरो जीवन सुन्दर हुन्छ भन्ने एउटा भाव लिएर यदि पढेको खण्डमा अवश्यमेव त्यो पढाइ पनि एउटा फलदाता हुने गर्दछ भने होइन भनेर एउटा त्यस्तै प्रकारको घमण्ड अहङ्कारसित यदि गरियो भने जीवनहरूमा सबैभन्दा ठुलो कष्ट भने अवश्यमेव तपाईँमाथि नै पर्नेछ। वैदेशिक यात्रा अहिलेको बढ्दो गरिबीको कारण र देशमा कुनै पनि रोजगारीका अवसर नभएको कारणले गर्दा खाडीमा चर्को घाममा पनि आफ्नो श्रम अनि पसिनालाई बेचेर आफ्नो परिवारलाई खुसी बनाउने युवाहरू अहिलेको समयमा धेरै रहेका छन्। र त्यस्तै गरेर वैदेशिक यात्रा विदेश जाने व्यक्तिहरूका लागि, विदेशी भाषा पढ्ने व्यक्तिहरूका लागि, विदेशी कम्पनीहरूमा काम गर्ने व्यक्तिहरूका लागि भने पूर्णतया लाभ रहेको छ भने वैदेशिक रोजगारी अथवा अध्ययनका लागि भने बाटो खुल्ने सङ्केत पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। कार्यक्षेत्रहरूमा पदोन्नति, तपाईँले गरिएको काम, कारोबार, व्यवसाय र तपाईँले गरिरहेको जुन हरेक कार्यहरूमा पनि तपाईहरूलाई पनि पूर्णतया पदोन्नति प्राप्ति गर्ने योगहरू पनि बनिरहनेछ। सरकारी कामहरू पनि रोकिएका सरकारी अथवा प्रशासनिक कामहरू पनि सुल्झाउने उपयुक्त समय रहेको छ। तपाईँका कुनै पनि कामहरू बाँकी रहेका थिए भने ती कामहरूलाई पनि अगाडि बढाउन सकिने योगहरू पनि बनिरहेको छ भने आम्दानीमा वृद्धि, रोजगारीको अवसरहरू प्राप्ति गर्नु, जीवनहरूमा धनको प्राप्ति हुनु, धनको लाभ हुनु तपाईँको लागि उत्कृष्ट रहेको छ। सूर्यले पुराना रोकिएका कामहरूबाट रोकिएका ठाउँहरूबाट धन उठाउने र नयाँ स्रोतहरू पहिचान गर्न पनि ठुलो मद्दत गर्नेछ। आर्थिक क्षेत्र एकदम राम्रो बन्नेछ, तर अलिकति रिस क्रोधहरू व्यक्तिहरूमा बढ्न आफ्नो स्वाभाविक कुरा हो। तर भए तापनि जुन आफ्नो प्रतिनिधित्वभित्र र आफ्नो अधिकारभित्र भएका कुराहरूलाई कहिल्यै पनि गुमाउनु दिँदैन, सदैव शुभ रहिरहने गर्दछ, आम्दानीमा वृद्धि रहनेछ। सामाजिक प्रतिष्ठा, समाजहरूमा मान सम्मान बढ्नेछ। प्रभावशाली व्यक्तिहरूसँगको सम्पर्कले भविष्यहरूमा ठूलो फाइदा बन्नेछ र भविष्यहरूमा बन्ने ठूला योजनाहरू बनाउनाले पनि अझै लाभ र अझै उन्नतिमा पनि बदलिन सकिनेछ मित्र अनि महानुभावहरू। र साथसाथै भ्रामक रूपमा लगानी, छिटो छिटो थोरै तिमीले यति पैसा हाल म यतिको यति एक महिनामा यति दिन्छु भन्ने एउटा यी जुन छन् नि त, यी क्षेत्रहरूमा भने विशेष गरेर तपाईँले कदापि पनि झुक्किएर पनि तपाईँले लगानी नगर्नुहोला। धनको यदि प्रलोभन गरियो भने, यदि धनमा पनि यदि धेरै प्रलोभन गरियो भने ओहो यति छिटै म लखपति बन्छु, यति छिटै म करोडपति बन्छु भनेर यदि सोच्यो भने त्यो बिस्तारै त्यो भने सकिएर जान्छ, भएको सबै चुर्लुमै डुब्ने गर्दछ। त्यसैले सनै पन्था सनै कन्था सनै पर्वत लङ्घन भनेर यी भनेका बिस्तारै हुने कुरा हुन्। एउटै पटक सानो घाँस भर्खरै बिस्तारै आफूले खायो भने त्यो भने एउटा चबाउन सजिलो हुन्छ, निल्न सजिलो हुन्छ भने यदि ठुलो घाँस राख्नुभयो भने तपाईँको लागि त्यही घाँस पनि मृत्यु पनि दिन सक्दछ। त्यसैले तपाईँमाथि ठुलो पीडा पनि अवश्यमेव थपिन सक्दछ। त्यसैले भ्रामक लगानीबाट भने अवश्यमेव जोगिनु होला। र अब दोस्रो नम्बरमा रहेको छ कानुनी झमेला। कानुनी प्रक्रियाहरू विशेष गरेर कागजी प्रक्रियाहरूमा लापरवाही कहिल्यै पनि नगर्नुहोला। चाहे ब्याङ्कको होस्, चाहे कुनै पनि दलालगिरी गर्ने ठाउँहरूमा पनि तपाईँले लापरवाही यदि गर्नुभयो भने त्योभन्दा ठुलो अरू कुनै पनि गल्ती हुन सक्दैन। त्यसैले कानुनी जटिलता निम्त्याउन सक्दछ। त्यसैले सानो गल्ती पनि तपाईँको लागि ठुलो प्रतिष्ठामा विशेष गरेर आघात पुग्न सक्दछ। तपाईँको दाजुभाइहरूको एउटा उच्च ओहदामा उच्च पदमा भएका व्यक्तिहरू पनि हुनुहुन्छ भने तपाईँलाई पनि केही असमझदारी, केही कुराहरू जटिलता पनि अवश्यमेव निम्त्याउँछ। त्यसै कारणले गर्दा विशेष गरेर सावधानी अनि सतर्कता रहने। जति सक्नुहुन्छ जीवनमा सरल बन्न सिक्नुहोस् र सरल बनेर धेरै ज्ञान लिन सक्नुहोस्। सरल बन्ने, मौनता बोल्ने अथवा मौनता रहने र मौनताबाट धेरै तपाईँले सिप अनि ज्ञानहरूलाई सिक्ने अवसरहरू प्राप्ति हुन सकोस्। धेरै ठाउँहरूमा बोलेर हुँदैन र धेरै ठाउँहरूमा बोलेको कुरा देखाउनु पनि पर्ने हुने गर्दछ। त्यसैले देखाउने पनि विशेष गरेर प्रयत्न अनि प्रेरणा भने अवश्यमेव गर्दै जानुहोला। तपाईँका भावी दिनहरू शुभ बनुन्, मङ्गल बनोस्, भगवानको कृपा विशेष गरेर बन्दै राखोस् भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।